नेपालगञ्जबाट थुप्रै उत्पादन हुनुभएको छ। यिनी खेलहरू हेर्दाखेरि राष्ट्रिय स्तरका खेलहरू छन्, अन्तर्राष्ट्रिय स्तरका खेलहरू छन्। मात्र हामीलाई फरक के छ भने नेपालगञ्जलाई खेललाई हेर्ने हामीले जो नेता पाउन सकेका छैनौँ। एउटा दुःख लाग्दो कुरो, क्रिकेटको स्टेडियम छैन, राम्रो क्रिकेट एकाडेमी छैन। क्रिकेटको राजधानी भनेर नेपालगञ्जलाई भन्दाखेरि नेपालगञ्जभित्र क्रिकेट खेलाडीहरूको प्रचुर सम्भावना छ। के मानेमा भने त्यो आइपिएल लखनऊमा हुँदाखेरि नेपालगञ्ज, आधा नेपालगञ्ज त्यहाँ पुगेको हुन्छ। यो प्रतिको प्रेम हो। तर त्यही नेपालगञ्जमा एउटा क्रिकेट स्टेडियम छैन। त्यसका लागि खासै कसैले वास्ता गरेको देखिँदैन। यो चौरमा खेल्दाखेरि त्यो बल उफ्रेको देख्दा मन कटक्क कटक्क खायो। सोचे अब त प्रदेश सांसदज्यूले यो देख्नु भएको छ, यो पीडा जुन माननीय कप भनेर खेलको आयोजना भयो, राम्रो एउटा क्रिकेट चाहिँ मैदान हामीसँग छैन, राम्रो पिच छैन। खेलाडीहरू कसरी उत्पादन हुन्छन्? खेलाडी राष्ट्रका गहना हुन्, सबलाई थाहा छ। अहिले त संसारभरि नेपालको क्रिकेट खेलले फरक पहिचान देखाएको छ। हामीले देखेका छौँ हाम्रा खेलाडीहरू जो चाहे सन्दीप होस् चाहे दिपेन्द्र होस्, नाम संसारभरि रोशन गरेका छन्। तिनी सन्दीपहरू म नेपालगञ्जमा पनि यो खेल प्रत्येक दिन कुनामा बसेर हेर्दा यति आनन्द लाग्यो। र जो मानिसको यो लगाव छ, दर्शकको जो लगाव छ, यसले के देखाउँछ भने क्रिकेटको उर्वर भूमि हो नेपालगञ्ज र यसलाई कसरी अगाडि लिने, यसको संरक्षत्व कसरी गर्ने, सरकारी स्तरको क्रिकेट एकाडेमी कसरी खोल्ने भनेर प्रदेश सांसदज्यूलाई म आफ्नो प्रदेशमा कुरा राख्ने र सम्भवतः आउने वर्ष नेपालगञ्जलाई खुसियाली एउटा क्रिकेट एकाडेमी सहितको क्रिकेट मैदानका लागि पहल गर्नुहुनेछ भन्दै खेलप्रेमी सबैप्रति आभार दिँदै र विजय हुने खेलाडीलाई अझ धेरै गर्न छ, अझ माथि जान छ, नेपालगञ्जलाई चिनाउन छ भन्दै म आफ्ना शब्दहरू यहाँ बिट मार्छु। धन्यवाद।